जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफल अर्थात् जेठ 2082 साल जेठ महिनामा समग्रमा कुन कुन राशिहरूलाई चाहिँ विशेष लाभ मिल्दैछ त यसको बारेमा हजुरहरूलाई बताउनेछु। यस भिडियोबाट हजुर सम्पूर्णहरूलाई एकैचोटि ती कुन कुन राशि हुन् जसलाई चाहिँ जेठ महिनामा विशेष लाभ प्राप्त हुँदैछ, आफूले सोचेका आँटेका रोकेका कामहरू चाहिँ पूर्ण हुने विशेष सूर्य भगवानको कृपा मिल्दैछ, सूर्यदेवको विशेष कृपा मिल्दैछ कुन कुन राशिहरूलाई आज म यसको बारेमा हजुरहरूलाई बताउनेछु। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, कहाँबाट हेरिरहनु भएको छ। यदि कुनै पनि जिज्ञासाहरू छ, आफ्नो चिना परामर्श गराउन चाहनुहुन्छ, चिनामा के कस्ता योगहरू बनिरहेका छन्, के कस्ता ग्रहदशा चलिरहेका छन् भनेर चाहिँ जान्न चाहनुहुन्छ भने यस तल रहेको स्क्रिनको नम्बरबाट हामीलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ, चाहे हजुर जुनसुकै देश ठाउँमा भए तापनि। अब भने म हजुरहरूलाई विशेष गरेर जेठ महिनामा एक त मैले मासिक राशिफल प्रत्येक राशिहरूको चाहिँ राशिफल मैले राखिदिइसकेको छु होइन, त्यसबाट पनि हजुरलाई अलिकति छुट्याएर अलिक सरल तरिकाले सहज तरिकाले चाहिँ कुन कुन राशिहरूलाई चाहिँ विशेष लाभ मिल्दैछ त समग्रमा एकै पटकमा भन्ने कुरा चाहिँ यस भिडियोबाट हजुरहरूलाई बताउने छु। यदि हजुरहरू पनि यी राशिमा पर्नुहुन्छ, यी पाँच राशिमा पर्नुहुन्छ भने हजुर जेठ महिना विशेष प्रगति उन्नति गर्दै हुनुहुन्छ। प्रगतिका कुरा पनि कसैको धन कमाउनेको प्रगति हुन्छ, कसैको नोकरीको प्रगति हुन्छ होइन, कसैको कार्य क्षेत्रमा विशेष प्रगति हुन्छ, कसैको लाभ क्षेत्रमा प्रगति हुन्छ। प्रगति अलग अलग तरिकाका हुन्छन्, सबैलाई एउटै नै हुन्छ भन्ने चाहिँ हुँदैन। फेरि यी पाँच राशिहरूलाई सबथोक एउटै चाहिँ हुँदैन, अलग अलग तरिकाले लाभ चाहिँ अवश्य पनि मिल्छ, चाहे कुन चिजको लाभ मिल्छ त भन्ने कुरा चाहिँ हजुरहरूलाई बताउने छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। अब म हजुरहरूलाई ढिला नगरिकन आजको विषयवस्तुतिर लाग्नेछु। सर्वप्रथम पाँच राशिहरूमध्ये प्रथम राशि रहेको छ वृषभ राशि। वृषभ राशि हुनेहरूलाई सूर्यदेव श्रीमा गएर बस्नुभएको छ। सूर्यदेव श्रीमा गएर बस्नुहुन्छ, त्यस्तो समयमा विशेष मान सम्मानमा वृद्धिको योग हुन्छ। मान सम्मानमा वृद्धिको योग एउटा व्यक्तिहरू हर हर अथवा कस्तो किसिमका हुन्छन्, दुई किसिमका व्यक्तिहरू हुन्छन्। कोही व्यक्तिहरू चाहिँ आफ्नो स्ट्रगललाई चाहिँ स्ट्रगल गर्न नसक्ने होइन, या चाहिँ कोही व्यक्ति चाहिँ जस्तो सुकै अवस्थालाई पनि अगाडि बढाउन खोज्ने होइन। त्यो यदि हजुर चाहिँ दोस्रो स्टेप यानि जस्तो अवस्थालाई पनि अगाडि बढाउन खोज्नुहुन्छ भने लग्नको सूर्यले हजुरलाई कार्यक्षेत्रमा अलिकति वहन चाहिँ अथवा कार्यक्षेत्रमा जिम्मेवारी बढाइदिन सक्छ, तर आफूले गरे अनुसारको रिजल्ट अवश्य पनि दिन्छन् सूर्यदेवले। हजुरले जति मेहनत गर्नुहुन्छ त्यो अनुसारको रिजल्ट हजुरले चाहिँ पाउनुहुन्छ यो समयमा। लग्नको सूर्य मान सम्मानमा वृद्धिको योग, विशिष्ट व्यक्तिहरूसँग भेटघाटका योगहरू बनिरहेका छन् र साथसाथै हजुरको लग्नमा गएको सूर्यदेवले चाहिँ हजुरलाई राम्रो त गर्छ नै गर्छ, साथसाथै हजुरको बाबा अथवा हजुरको पिताजीको स्वास्थ्यदेखि लिएर अरू फिल्डमा पनि बाबाको क्षेत्रमा पनि अथवा बाबालाई पनि विशेष राम्रो देखाइदिनेछ। पहिलो नम्बर। दोस्रो नम्बर रहेको छ, दोस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि चाहिँ एकादश स्थानमा सूर्य गएर बस्नुभएको छ। एकादश स्थान भनेको मनोकाङ्क्षा पूर्ण हुने, यानि कि कुनै पनि अवरोध भइरहेको छ अथवा चाहिँ हजुरले सोचिरहेको कुराहरू चाहिँ पुगिरहेको छैन। जस्तै यो एकादशमा सूर्य हुँदाखेरि कन्फिडेन्ट पावर चाहिँ बढाइदिने हुन्छ। जस्तो नोकरीको लागि राम्रो, इन्टरभ्यू दिँदै हुनुहुन्छ भने इन्टरभ्यूको लागि राम्रो, स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट पढ्नको लागि विशेष राम्रो होइन। तर प्रेमको लागि अलिकति समस्या आउँछ, सब चिज त राम्रो हुँदैन, प्रेमको लागि समस्या आउँछ। तर पढाइ पढ्ने व्यक्तिहरूको लागि, इन्टरभ्यू दिने व्यक्तिहरूको लागि र जागिर गर्ने व्यक्तिहरूको लागि यो समय अत्यन्त राम्रो बनिरहेको छ। र जो कोही जस्तो जागिरको मनोकाङ्क्षा अथवा आकाङ्क्षाहरू बढी छ जागिरको, र साथसाथै पदोन्नतिको लागि चाहिँ विशेष हजुर तत्पर हुनुहुन्छ भने हजुरको लागि विशेष राम्रो छ जेठ महिनामा। र बिजनेस व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि बढाउने होइन कि यो समयमा हजुरको चाहिँ पेन्डिङ भएका पैसाहरू उठाउनको लागि राम्रो बनिरहेको छ। जस्तै पैसा फँसेका पैसा उठाउनको लागि कर्कट राशि उनीहरूको लागि चाहिँ राम्रो योग बनिरहेको छ। दोस्रो राशि रहेको, तेस्रो राशि रहेको छ सिंह राशि। हजुरको राशिबाट दशम स्थानमा सूर्यदेव गएर विराजमान हुनुभएको छ। हजुरको राशिबाट जब दशम स्थानमा सूर्यदेव जानुहुन्छ त्यस्तो समयमा चाहिँ हजुरले मात्र आफू चाहिँ लाग्नु पर्यो। मैले भनिहालेँ तपाईँलाई, कर्म फिल्डमा हजुरको लागि विशेष लाभ हुँदैछ अथवा नसोचेका कामहरू चाहिँ बन्दैछ हजुरको जीवनमा। चाहे स्टुडेन्ट होस्, चाहे हजुर चाहिँ बिजनेस व्यापारमा, चाहे नोकरीमा हुनुहुन्छ होइन, हर कोहीको लागि चाहिँ यो समय चाहिँ अत्यन्त प्रबल बन्दैछ। दशम स्थानमा सूर्य बस्नाले हजुरको जीवन परिवर्तन हुँदैछ। धनु राशि उनीहरूको लागि आफ्नो राशिदेखि षष्ठममा सूर्य गएर बसिरहेका छन्। षष्ठममा सूर्य हुँदाखेरि चाहिँ कुनै चिजको लागि राम्रो हुन्छ। जस्तो यो फिल्ड धनु राशि उनीहरूको लागि चाहिँ जो प्रतिस्पर्धा गरिरहनु भएको छ उहाँहरूको लागि अत्यन्त राम्रो बनिरहेको छ। अर्थात् यदि लोकसेवा, शिक्षक सेवा कुनै रिजल्ट दिने विचार गर्दै हुनुहुन्छ, इन्टरभ्यू दिने विचार हुन्छ, उहाँहरूको लागि विशेष राम्रो छ। अन्य अरू व्यक्तिहरूको लागि थोरै स्ट्रगल चाहिँ बनिदिन सक्छ यो समयमा। बाबासँग सम्बन्ध खराब हुने या चाहिँ बाबासँग सम्बन्धमा अलिकति मनमुटावहरू चाहिँ बनाइदिने त्यस्तो खालको चाहिँ हुन्छ, तर अरू व्यक्तिहरूको लागि चाहिँ राम्रो छ। लास्ट राशि रहेको छ मीन राशि। यदि हजुरहरू मीन राशिमा जन्म लिनुभएको छ, मीन राशिमा पर्नुहुन्छ भने पनि हजुरको राशिदेखि तेस्रो स्थानमा गएर सूर्यदेव गएर बस्नुभएको छ। अर्थात् हजुरको तेस्रो स्थानमा सूर्यदेव गएर बस्दाखेरि चाहिँ हजुरलाई पनि विशेष 3-6 भावमा जाँदाखेरि हजुरको आफ्ना इच्छाहरू चाहिँ पूर्ति हुने समय छ, पराक्रमको समय बनिरहेको छ। मेहनत गर्नुपर्छ यो समयमा, मेहनत अनुसार हजुरको फल मिल्ने खालको देखिरहेको छ। हजुरले चाहिँ यो समयमा चाहिँ आफ्नो पराक्रमलाई ध्यान दिनुहोस्, भाग्यलाई भन्दा पनि विशेष आफ्नो कर्मलाई फोकस गर्नुहोस्। कर्मलाई फोकस गरिसकेपछि हजुरको लागि पनि यो समय हजुरले सोचे भन्दा विशेष राम्रो देखिन्छ। यी 5 राशि उनीहरूको लागि चाहिँ यो जेठ महिना अत्यन्त राम्रो बन्दैछ। हजुरहरू पनि यदि यी 5 राशिमा पर्नुहुन्छ भने लक्की राशिमा पर्दै हुनुहुन्छ। हजुरले सोचेका आँटेका सम्पूर्ण कुराहरू चाहिँ हजुरको यो समयमा चाहिँ पुग्न जान्छ यदि हजुरहरू यी राशिमा हुनुहुन्छ भने। हस् त हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू चाहिँ अवश्य पनि दिने होला। र यदि हजुरलाई डिपमा आफ्नो चिना कुण्डली हेराउन चाहनुहुन्छ, राम्रोसँग हेराउन चाहनुहुन्छ भने हामीसँग वाट्सएपमा, इमोमा, भाइबरमा कुनै पनि माध्यमबाट हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय श्री राधे, जय श्री।